The Fulpati Celebration Committee, Kalimpong, announced that the Grand Dasera Fulpati Celebration 2025 will be held on 29 September 2025, Monday, from 10 a.m. onwards, starting from Shakti Than Mandir near Mela Ground, Kalimpong. The Fulpati Sobha Yatra will begin with traditional rituals at Shakti Than Mandir and processed with a majestic procession around Kalimpong town, finally concluding at the Kalimpong Mela Ground. This year's celebration is being organized in collaboration with the GTA Cultural Department, Gorkha Sanskriti Samiti and Fulpati Sewa Samiti. The committee warmly invites all the people of Kalimpong, including schools, colleges, social organizations, NGOs, various Sangh Sanstha and different political parties to join in this cultural and religious celebration.
म आज विशेष यो प्रेस वार्ता राख्ने गर्छु। विशेष गरी सम्पूर्णलाई थाहा भएकै कुरा हो, सम्पूर्णलाई ज्ञात भएकै कुरा हो। हरेक वर्ष हामी फुलपातीलाई भव्यताको साथ काले पालन गर्ने गर्छौँ। अनि विशेष फुलपातीमा हामी बिहानी मेलागणबाट शोभायात्रा निकाल्ने गर्छौँ। सम्पूर्ण कालेबुङवासीले यस शोभायात्रामा सहभागी हिजोको वर्षदेखि नै जनाउँदै आएका छन् भने हामीलाई विश्वास छ यस वर्ष पनि सम्पूर्ण कालेबुङवासीका सङ्घ संस्था, सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण जति पनि सङ्घ संस्थादेखि लिएर सबै एनजिओदेखि लिएर सबैले यस वर्ष पनि हामीलाई विश्वास छ तपाईँहरूले यस वर्ष हुने फुलपाती शोभायात्रामा तपाईँहरूले पनि सहभागिता जनाउनुहुन्छ भन्ने हामीलाई विश्वास साँचेको छ भन्दै हामीले आज विशेष यहाँनिर तपाईँहरूलाई यस वर्ष सूचित गराउन चाहन्छु। यस वर्ष केवल बिहानीको शोभायात्रा कार्यक्रम मात्र हुनेछ। शोभायात्रा यस वर्षको फुलपाती 29 तारिक हामीले मनाइरहेका छौँ भने 29 तारिक मेलागोनबाट शक्तिथानबाट डोली निकालेर त्यहाँबाट सहर परिक्रमा गर्नेछ। समय हामीले 10 बजी राखेका छौँ। अनि सायद यो जुन डोली निकाल्ने जुन साइत हुन्छ, सायद तपाईँहरूलाई पछिबाट हामी तपाईँहरूलाई त्यो साइत पनि जानकारी गराउँछ। अनि मेरो समय चाहिँ हामीले 10 बजी हामीले मेलागनमा राखेको छौँ। नि विशेष म त यहाँबाट के आह्वान गर्न चाहन्छु, फुलपाती भनेको केवल एउटा उत्सव मात्रै होइन, यो जातिलाई, यो हाम्रो गोर्खालाई, यो पहाडलाई अनि यो कालेबुङलाई एकता देखाउने समय पनि हो। अनि हामी विभिन्न राजनीतिक दललाई पनि यहाँबाट म आह्वान गर्न चाहन्छु, तपाईँ हामीको आइडियोलोजी विभिन्न होला, तपाईँ हाम्रो वैचारिक कतिवटा काममा मिल्दैन होला, राजनीतिकमा तपाईँ हाम्रो वैचारिक मिल्दैन होला, तर जब जातिको कुरा आउँछ, जब गोर्खाको कुरा आउँछ, तब हामी एउटा मञ्चमा भएर हामी हातमा हात मिलाएर काँधमा काँध मिलाएर हामीले यो सन्देश हामीले पठाउन सक्नुपर्छ। त्यसले गर्दा म सम्पूर्ण राजनीतिक दललाई पनि म आह्वान गर्न चाहन्छु, केवल यो फुलपाती केवल एउटा पार्टीको होइन, यो एउटा सम्पूर्ण गोर्खा जाति हो सबैको। त्यसले गर्दा त्यस दिन हामीले राजनीतिलाई अलिकति टाढो राखेर सम्पूर्ण राजनीतिक दललाई पनि तपाईँहरूले यस फुलपाती शोभायात्रामा सहभागिता जनाइदिने यहाँबाट म हार्दिक निमन्त्रणा पनि जनाउँछु। अनि साथसाथै तपाईँहरूलाई हामी तपाईँहरूको समक्ष हामी पत्र पनि हामीले निमन्त्रणा पत्र पनि हामी पठाएका हुन्छौँ भने अनि साथसाथै म सम्पूर्ण जति पनि कालेबुङका सङ्घ संस्थाहरू हुनुहुन्छ, एनजिओस हुनुहुन्छ, गैर सरकारी सङ्घ संस्थाहरूदेखि लिएर समाजहरू हुनुहुन्छ, क्लबहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि आज यो प्रेस मार्फत हामी तपाईँहरूलाई हामी यहाँ यो 29 तारिकको फुलपातीमा हामी यो आज यो प्रेस मार्फतद्वारा तपाईँहरू जुनलाई हामी निमन्त्रणा गर्दछौँ भने अनि विशेष गरी म यस वर्ष म सम्पूर्ण विद्यालय अनि महाविद्यालय पनि म निमन्त्रणा गर्न चाहन्छु। हुन त अब आज भोलिदेखि सम्पूर्ण विद्यालय महाविद्यालय छुट्टी हुन्छ, तैपनि यदि यहाँ धेरै विद्यार्थी यहाँ तपाईँहरूले पाउनुहुन्छ, यदि सके सम्भव भए तपाईँहरू सम्पूर्ण विद्यार्थीहरूलाई पनि यस शोभायात्रामा सहभागिता जनाइदिने म विद्यालयका प्राचार्यदेखि सबैलाई म यहाँबाट म निमन्त्रणा गर्न चाहन्छु। किनभने यो फुलपाती आउने भविष्य, आउने भावी पिँढीले पनि जान्नुपर्छ, हाम्रो संस्कृति उहाँहरूले पनि सिक्नुपर्छ। किनभने हामी बादमा यस संस्कृतिलाई जोगाएर यस संस्कृतिलाई अघि बढाउने ती सम्पूर्ण विद्यार्थीहरूको दायित्व हुन जान्छ भोलि हाम्रो समयमा आउँदाखेरि। त्यसले गर्दा अहिलेबाट नै हामीले हाम्रा आउने भावी सन्तानलाई फुलपाती भनेको के हो, यो शोभायात्रा भनेको के हो अनि कसो प्रकारले मनाउँछौँ हामी, हाम्रो जातिले जुन यो धरोहर खडा गरेर आएको छ, जुन यो संस्कृति हिजोबाट पालन गर्दै जुन आजसम्म आइरहेको छन्, यसलाई कसरी अब अगाडि बढाउँदै लानुपर्छ भन्ने ज्ञान पनि हामीले आउने विद्यार्थीलाई पनि यस वर्ष जनाउनुपर्छ। अनि यस वर्ष विशेष यस वर्षको फुलपाती हामीले सम्पूर्ण जाति, हामी जाति गोर्खा अनि भाषा हाम्रो नेपाली भन्ने मूल नाराले मूल नाराको साथ सम्पूर्ण सबैलाई म यस वर्ष यो फुलपातीमा भव्यताको साथ पालन गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। कसैले एका दोस्रामा मनमुटाव भए, केही भयो, ती सम्पूर्ण कुरालाई अलिकति टाढो राखेर यो एकताको सन्देश, यो कालेबुङको हामी एकताको सन्देश, यो पहाडको एकताको सन्देश हामीले यहाँ सन्देश पठाउनुपर्छ। हामीले हाम्रो जाति हामी एक छौँ। अरू बेला हामी राजनीतिमा आफू वैचारिक विचारहरू नमिले तापनि जब जातिको कुरा आउँछ, जब समाजको कुरा आउँछ, जब गोर्खाको कुरा आउँछ, जब भाषाको कुरा आउँछ, तब हामी एक हुन्छौँ भन्ने सन्देश यस वर्षको फुलपातीले हामी सब मिलेर दिउँ भन्दै फेरि पनि तपाईँहरू सम्पूर्णलाई यस वर्षको फुलपाती 29 तारिक हुन लागेको फुलपातीमा स्वागत गर्न चाहन्छु। विशेष गरी यस वर्षको फुलपाती संयुक्त आयोजनामा हुन्छ। हरेक वर्ष जसरी फुलपाती शोभायात्रा उत्सव समिति अनि साथसाथै गोर्खाल्यान्ड क्षेत्र प्रशासन, सूचना एवं सांस्कृतिक विभाग अनि गोर्खा सांस्कृतिक संरक्षण समितिको संयुक्त आयोजनामा यो फुलपाती हुने गर्छ भने विशेष यसका अध्यक्षको रूपमा हाम्रा यहाँ रोशन दाजु हुनुहुन्छ भने म महासचिवको रूपमा छु अनि यसको मुख्य सल्लाहकारको रूपमा कालेबुङका विधायक स्वयं रुदेन सादा लेप्चा हुनुहुन्छ भने यसका सल्लाहकारको रूपमा कालेबुङ नगर प्रशासक श्रीमान रवि प्रधान हुनुहुन्छ भने भागु प्रमुखका अध्यक्ष श्रीमान हाम्रा विनय घिसिङज्यू अनि महासचिव श्रीमान बारुद थापा अनि साथसाथै गोर्खा सांस्कृतिक संरक्षण समितिका सचिव, मूल सचिव श्रीमती ज्योति कार्की पनि सल्लाहकारको रूपमा हुनुहुन्छ। अनि अन्तमा म तपाईँहरूलाई फेरि पनि सम्पूर्णलाई यो फुलपाती शोभायात्रालाई भव्यताको साथ सबै मिलेर मजाले सक्सेस बनाऊँ भन्ने, योपालि भिड जुटेर हामीले एउटा राम्रो सन्देश सरकारसम्म पुर्याउँ भन्ने निमन्त्रणा अनि विश्वास राख्दै मेरो छोटो प्रेसवार्ता यही सँगै। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।